नमस्कार। मेरो लाइफमा जोडिनुभएका सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तक आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई नमस्कार छ। को कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मलाई माया गर्ने सम्पूर्णले सबैभन्दा पहिला सेयर गरेर यो भिडियोलाई सबै कहाँ पुर्याइदिनु होला। म आज तपाईँहरूसँग थोरै केही कुरा गर्नेछु हिजोको विषयमा। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, जति सक्दो एकदम धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी म हिजो असार 15 म हाम्रो टोली अस्ति 14 गते हामी काभ्रेको पातले खेतमा गएका थियौँ रोपाइँमा, हैन। त्यहाँको पनि हामीले भिडियो बनाएर ल्याएका थियौँ। र हिजो 15 गते धान महोत्सव भक्तपुरमा धान महोत्सव थियो, जहाँ त्यहाँ हामी इन्द्रेणी टिम पनि हामी असार 15 को विशेष कार्यक्रम बनाउनको लागि हामी त्यहाँ गएका थियौँ। गएपछि सबै आउनु भएको थियो, सबै धेरै व्यक्तिहरू आउनु भएको थियो, मिडियाकर्मीहरू हुनुहुन्थ्यो, कलाकारहरू हुनुहुन्थ्यो, ठिक छ, कलाकारहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, पत्रकारहरू हुनुहुन्थ्यो, मन्त्रीज्यूहरू पनि सायद आउनु भएको थियो, सबै आउनु भएको थियो, होइन। अनि हामी त्यहाँ गइसकेपछि म पनि गएको थिएँ। मलाई त्यो पहिला त्यहाँ सबैले अब कोदाली सोदाली गरेपछि के भन्छ डिलहरू सबै लगाइसकेपछि अनि त्यहाँ सबैले हिलोमा रमाइलो गर्नुभएको थियो। र म पनि पहिला हेरिराखेको थिएँ। पछि अब म अलिक बढी रमाइलो मान्छे, अनि म पनि अनि हिलो खेल्न रहर लाएर अनि हामी त्यहाँ गयौँ। गइसकेपछि कार्यक्रमहरू गरिसकेपछि गीत गाउँदै गर्दाखेरि अब त्यहाँ हाम्रो भगवती दिदी हुनुहुन्थ्यो रेस्लिङ खेलाडी, त्यसै गरी जुरेली दिदी हुनुहुन्थ्यो, उहाँहरू रेस्लिङ खेलाडी हुनुहुन्छ, उहाँहरू पनि जानुभएको थियो सायद। सबैजना गइसकेपछि त्यहाँ हुनुहुन्थ्यो, सबै रमाइलो। अनि हामी गीत गाइरहेको थियौँ, दोहोरी गाउँदा गाउँदै प्रसङ्गवश उनीहरू जुरेली दिदीहरू रेस्लिङ खेलाडी भएको कारणले रेस्लिङको प्रसङ्ग आउँदाखेरि धेरै पनि होइन, मैले लगभग हामी एक दुईचोटि मैले उहाँलाई उचालेर पछारेको थिएँ, होइन। र जुरेली दिदी अब उहाँहरू रेस्लिङ खेलाडी होइन, उहाँले मलाई यहाँ घाँटीमा लग लगाइदिनु भएको थियो। अनि मैले दिदी म हारेँ दिदी भनेको थिएँ, होइन, हारेँ मैले भनेको थिएँ। हामी त्यो जस्ट म रमाइलो थियो गरेको थियौँ अलिकति। अब म रमाइलो गर्ने मान्छे, मेरो सम्पूर्ण शुभचिन्तकहरूले, मेरो सम्पूर्ण दर्शकहरूले सबैले त्यसलाई कस्तो रूपमा लिनुभयो। धेरैजना मेरो उहरू हुनुहुन्छ, मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई नराम्रो पर्न गएप्रति म क्षमा अर्चना पनि गर्न चाहन्छु, होइन। नराम्रो नमानिदिनु होला। म अलि बढी रमाइलो भएको कारण त्यहाँ केही थिएन, तर केही पत्रकार साथीहरूले त्यसलाई समाचारै बनाइदिनु भएछ, होइन। एउटा साधारण मान्छेले एउटा हिलो खेलेको त्यो विषयलाई समाचारै बनाएर लेख्नुभयो पत्रकार सरहरूले। अहिले यति धेरै ठाउँमा बाढी पहिरो गएर मान्छे कति आपद विपदमा हुनुहुन्छ, उहाँहरूको विषयमा लेख्न पर्ने अवस्थामा एउटा मैले हिलो खेलेको विषयमा लेखेर अलिकति नराम्रो बनाइदिनु भएछ। त्यसै गरी टिकटकमा जताततै त्यही हाल्नु भएको छ, सायद 15 सेकेन्डको भिडियो काटेर त्यो बनाउनु भएछ, होइन। लाइकको लागि, फलोअरको लागि कसैको चरित्र हत्या गरेर त्यसरी अब हाल्नु भएछ। हजुरहरूलाई पनि अब केही भन्न चाहन्न म, धेरै धन्यवाद। मान्छेले जस्तो सोच्छ त्यस्तै हुन्छ, तर मलाई पनि थाहा छ, म गीत गाएर सबैले अलिअलि रुचाइदिनु भएको मान्छे मेरो धेरैले मन पराइदिनु हुन्थ्यो। म त्यसमा तर मलाई सयौँ कामहरूमा होइन, कहिलेकाहीँ अब अलिकति रमाइलो हिलो थियो, त्यो हिलोमा रमाइलो खेल्दा मैले त्यहाँ कुनै अनर्थ त्यस्तो थिएन। उहाँहरू रेस्लिङ खेलाडी हुनुहुन्थ्यो, अनि उहाँहरूलाई रेस्लिङ खेल्ने विषयमा गीत गाउँदा गाउँदै मैले थोरै एक दुईचोटि मात्रै हो त्यहीलाई ट्रोल बनाइदिनु भएको छ, भाइरल बनाइदिएर अलिकति मेरा दर्शकहरूप्रति नराम्रो छाप पार्नु भएको छ। तर म भन्न चाहन्छु मेरो सम्पूर्ण दर्शकहरूले नराम्रो मान्ने हुने छैन, किनभने त्यो एउटा रमाइलो मात्रै थियो, थोरै रमाइलो थियो। त्यहाँ पनि मैले त्यस्तो त्यो नराम्रो नियतले गरेको थिएन। हामी त्यहाँ धेरैजना व्यक्ति हुनुहुन्थ्यो, विशेष विशेष मान्छे हुनुहुन्थ्यो, र त्यो एउटा रमाइलोको लागि मात्रै, त्यो रमाइलो भन्नाले हिलो देखेपछि हिलो खेल्ने मात्रै थियो, त्यो धेरैले खेलिराख्नु भएको थियो, तर त्यो मैले नै टार्गेट बनाएर त्यो गर्नुभएको रहेछ। ठिक छ, तर मैले त्यसमा नराम्रो मानेको छैन, तर कता कता मन दुखिहाल्दो रहेछ, होइन। अब एउटा मैले सिम्पल रूपमा गरेको काम त्यसलाई भाइरल बनाइदिएर समाचारै बनाएर त्यसरी लेख्न पर्ने थिएन। अहिले धेरै बाढी पहिरोले कति मान्छेलाई अप्ठ्यारो छ, कोरोनाले गर्दा कति मान्छेले खान पाएका छैनन्, कति पीड समस्यामा छन्, उहाँहरूको समाचार लेख्न पर्थ्यो नि त, त्यस्तो लाग्छ। किनभने त्यो एउटा सिम्पल विषयलाई त्यसरी समाचारै बनाएर लेख्न पनि हुने थिएन। र मेरा सम्पूर्ण दर्शकहरू जति मलाई माया गर्नुहुन्छ, तपाईँहरूले नराम्रो सोच्नुहुने छैन। मेरो पनि त आफ्नो सबै कुरा छ, म पनि बुझ्छु, म पनि हिजो धेरै सङ्घर्ष गरेर आएको मान्छे हो। 10 वर्ष सङ्घर्ष गरेर म तपाईँहरू सामु आएको छु। मैले तपाईँहरूकै माया पाएर अहिले अलिअलि न सबैले चिनिदिने भएको छु। तर पनि त्यो साथै साथीहरूले टिकटकमा त्यसरी ट्रोल बनाएर त्यस्तो नराम्रो नराम्रो लेखेर त्यसरी राख्नु भएको छ। उहाँहरूप्रति पनि म धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले त्यही सोच्नुभयो, त्यही लेख्नुभयो, त्यही गर्नुभयो। तर मैले त्यो नियतमा गरेको पनि होइन। म सधैँ राम्रो काम गरेर हिँड्न खोज्ने मान्छे हो। म अलिक बढी रमाइलो छु र मैले गरेका एक्टिभिटिज मान्छेहरूले रमाइलोमै मन पराइदिनुहुन्छ। त्यही भएर पनि म अलिक बढी रमाइलो गर्न अलि बढी मन आउने भएर मैले त्यो रमाइलो गर्दा र त्यो हिलोमा अलिकति खेल्दा त्यही नराम्रो मान्नुभएछ, सरी भन्न चाहन्छु। जो जति मेरा दर्शकहरूमा पर्न गएको असरप्रति म क्षमा अर्चना गर्छु र म यो भिडियो सबैले सेयर गरिदिएर सबै कहाँ पुर्याइदिनु होला। म एउटा साधारण व्यक्ति हुँ, म एउटा साधारण मान्छे हुँ। तपाईँहरूकै माया, तपाईँहरूकै साथ सपोर्ट पाएर साङ्गीतिक क्षेत्रमा केही मैले दर्शक श्रोताहरूको को सामु उहाँहरूसँग परिचय बनाउन सक्छु कि भनेर लागेको मान्छे हो। मलाई नराम्रो नियतले मैले कहिल्यै पनि नराम्रो हुन्छ भन्ने नियतले मैले त्यो सोचेको पनि थिएन। जुरेलीजी रेस्लिङ खेलाडी हुनुहुन्छ, हाम्रो भगवती दिदीले त्यति बेला खेल्नु भएको थिएन हिलो, उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँ जुरेलीजी पनि गीतमा अलि रमाउने मान्छे, अनि गीत गाउँदा गाउँदै प्रसङ्गमा त्यो आउँदाखेरि मैले जुरेलीजीलाई उठाएर पछारेको थिएँ होइन। र उहाँले पनि मलाई एकचोटि यहाँ काँधमा हालेर घुमाएर पछार्नु भएको थियो। त्यो एउटा रेस्लिङको विषयवस्तु थियो। त्यहाँ त धान हामी सबैले काम गरिसक्नु भएको थियो, सबैले काम गरेर त्यो एकचोटि हिलो खेल्यो। त्यो धेरै समय पनि थिएन, त्यो हामीले भिडियो बनाउँदा लगभग आधा घन्टा जति पनि थिएन, त्यो लगभग 5-10 मिनटको कुरा हो। त्यो 1 सेकेन्ड 1 मिनट 2 मिनटको कुरा थियो, त्यो उचालेर पछारेको। त्यसैलाई ठुलो इस्यु बनाइदिनु भएछ। ठिकै छ, तर त्यो सबैले मेरो दर्शकहरूले, मेरो आफन्तीहरूले कसैले नराम्रो सोच्नुहुने छैन, किनभने त्यो एउटा सिम्पल कुरा हो। त्यस्तो हिलोमा त कति धेरै मान्छेहरूले कति ठाउँ खेलेका छन्, कति ठाउँ खेलेका छन्, तर त्यसैलाई नै अलि विषयवस्तु बनाउनु पर्छ। यो असारको रमाइलोमा हो, वर्षमा एकचोटि यो हुन्छ। त्यही पनि मैले त्यही रमाइलोको लागि त्यो गरेको, अनर्थ नमानिदिनु होला भन्न चाहन्छु। जसले जहाँबाट हेरिराख्नु भएको छ सबैले सेयर गरिदिनु होला। र म आज अलिकति मनमा पीडा पनि हुँदो रहेछ, किनभने अब त्यस्तो भन्दा आफन्तीहरूले, साथीभाइले पनि त्यस्तो नराम्रो सोच्नुभयो होला भन्ने लागेर मैले यो लाइभमा आएको थिएँ आज धेरै पछि। र इन्द्रेणीले हेर्नु भएको छ। अब त्यसमा मैले गरेको काममा इन्द्रेणीलाई जोड्नु भएको छ। इन्द्रेणीले कति धेरै काम गरेको छ। त्यहाँ आदरणीय कृष्ण दाई पनि हुनुहुन्थ्यो। हामी त्यो त्यति त्यो यस्तो विषयवस्तु होला, यस्तो तपाईँहरूले नराम्रो सोच्नु होला कसैले अरूले भन्ने हिसाबमा पनि त्यो नियतिले गरेको होइन। रेस्लिङ खेलाडीहरू उहाँहरू हुनुहुन्थ्यो, त्यही प्रसङ्ग बसमा त्यो भएको एउटा सिम्पल रमाइलोको लागि अनर्थ नमानिदिनु होला। मलाई माया गर्ने धेरै मेरो दर्शकहरूलाई म यही भन्न आएको हुँ। म त्यस्तो खालको नियत भएको व्यक्ति पनि होइन। म एउटा साधारण ऊबाट धेरै दुःख सङ्घर्ष गरेर आएको मान्छे हो र तपाईँहरूले मन पराइदिनु भएको छ। म त्यस्तै अलि बढी रोमान्टिक, मैले गरेका रोमान्टिक एक्टिभिटिजहरू मैले टिकटकमा कति धेरै कहिलेकाहीँ रमाइलो गर्छु। मान्छेको मनै त हो नि, हाम्रो के मन होइन र, मेरो पनि त मनै हो नि। रमाइलो गर्नु मन लाग्छ, तर त्यो नराम्रो नियतले होइन। जुरेली दिदी र हामीले गरेको कुरा म जुरेली दिदीलाई पनि सम्मान गर्न चाहन्छु। त्यो एउटा रेस्लिङ थियो, रमाइलोको लागि थियो, तर हिलोमा थियो। त्यही भएर अनर्थ नमानिदिनु होला, म यही भन्न चाहन्छु, यति भन्न चाहन्छु। आज म धेरैहरू कुरा गरिनँ र सबैले माया गरिदिनु भएको छ, अझै पनि माया अनर्थ नमान्नु होला। यदि तपाईँहरूलाई पनि नराम्रो त्यस्तो लागेको छ भने कान समातेर सरी गर्छु, म त्यो नियतको व्यक्ति पनि होइन। हजुरहरू म जहिले पनि सम्मान गर्छु, सबैलाई सम्मानको रूपमा लिन्छु, तर एउटा व्यक्तिको चरित्र हत्या गर्ने सानो कुरालाई पनि ठुलो इस्यु बनाएर समाचारै बनाउनु हुने पत्रकारज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँ पत्रकारको एउटा पत्रकारकोले निभाउनु पर्ने जिम्मेवारी यो चाहिँ होइन, यो जिम्मेवारी होइन। पत्रकारले त कति धेरै ठाउँमा कति ठुल्ठुला राजनीतिक इस्युहरू छन्, कति भ्रष्टाचारका मुद्दा छन्, कति बलात्कार गरेर मान्छेहरूले हिँडेका छन्, त्यस्ता कुरा मैले त्यस्तो अपराध त गरेको होइन नि त। त्यो एउटा सानो कुरालाई ठुलो बनाइदिनु भएको छ। तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु पत्रकार साथीहरूलाई। तपाईँहरूलाई पनि त्यही लाग्यो होइन, आफ्नो पेजको फलोवर, आफ्नो टिकटकको फलोवरको लागि कसैको चरित्र हत्या गर्नु राम्रो होइन भन्न चाहन्छु। र मलाई चिन्नुहुने, नजिकबाट निहाल्नुहुने व्यक्तिहरूलाई सायदै पनि त्यो नराम्रो मान्नु भएको छैन होला जस्तो लाग्छ। किनभने मैले मेरा लाखौँ दर्शकहरू हुनुहुन्छ, लाखौँ दर्शकले एउटा त्यो कहिले पनि सोच्नुहुने छैन भन्न चाहन्छु म। किनभने एउटा त्यो रमाइलो मात्रै थियो, यही भन्दछु। र मेरो आगामी दिनहरूमा पनि म राम्रै काम गरेर हिँड्ने प्रतीक्षा गरेको छु, बाचा गरेको छु अनि भन्न।
चाहन्छु। र मेरो पनि आफ्नो फ्यामिली छ, म पनि जिम्मेवारी हो, संस्कार सिकेरै आएको छु, म त्यति खराब मान्छे पनि होइन। म यही भन्न चाहन्छु सबैलाई। र यो भिडियोलाई सेयर गरिदिनु होला, नराम्रो नमानिदिनु होला। र मेरा स्वदेश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी जो जति हुन्छ मलाई माया गर्ने सबैप्रति म सरी पनि भन्न चाहन्छु। यस्तो कुरामा आगामी दिनमा म अझै सचेत हुने बाटो पनि हो, तर मैले त्यति ठुलो नराम्रो अपराध पनि गरेको होइन, यो भन्न चाहन्छु। तर स्वाभाविक हो, मेरो साथीहरूलाई लाग्नु, साथीहरूले यो कस्तो भाइरल भएछ भनेर कतिले म्यासेज गर्नुभएको छ, मलाई फोटो पठाइदिनु भएको छ, त्यो गर्नुभएको छ। सायद त्यहाँ राजनीति इस्यु पनि जोड्नु भएको छ कति धेरैले होइन। हामी पहिला रुकुम जाँदा पनि माओवादी भन्नुभएको थियो, अहिले त्यता भक्तपुर जाँदा त्यहाँ हाम्रो मन्त्रीज्यूहरू आउनुभएको थियो, एमालेकै मन्त्रीज्यूहरू, अहिले एमाले भन्नुभएको छ। भोलि हामी काङ्ग्रेसकोमा जाँदा काङ्ग्रेस भन्नुहुन्छ। हामीले यो राजनीतिमा पूर्वाग्रह छैन। लाखौँ दर्शक श्रोता हुनुहुन्छ इन्द्रेणीका, लाखौँ दर्शक श्रोता इन्द्रेणीका, लाखौँ दर्शक श्रोताहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, सबैमा आस्था छ। तर हामीलाई कसैलाई त्यो हाम्रो कुनै काङ्ग्रेसको जनता, हामी एमालेको जनता, माओवादीको जनता भन्ने हाम्रोमा छैन। हामी सबैसँग जोडिएका छौँ र सबैको हाम्रो मनमा छ। जसले राम्रो काम गर्छ उसैको हामी सपोर्ट गर्छौँ। यति भन्न चाहन्छौँ। इन्द्रेणीले जे गरेको छ सबै कुरा राम्रो गर्दै गइरहेछ, तर कसैलाई कोहीलाई चित्त नबुझ्ने कुराहरू त होलान्। तर जति कृष्ण दाईहरूले इन्द्रेणीमा काम गर्नुहुने हाम्रा अग्रज व्यक्तिहरूले जो काम गरिराख्नु भएको छ उहाँहरूलाई एकदम धन्यवाद। र आगामी दिनमा यस्तो कुराहरू हुने छैन भन्न चाहन्छु। हस्, धन्यवाद। र सरी सबैले नराम्रो मानिदिनु होला, यो भिडियोलाई सेयर गरेर सबै कहाँ पुर्याइदिनु होला भन्न चाहन्छु।